एकपटक एउटा मुसाले बहुमूल्य हिरा निलेछ। यो थाहा पाएपछि हिराको मालिकले त्यो मुसालाई खोजेर मार्नको लागि एउटा सिपालु सिकारीलाई जिम्मा दिएछ। त्यसपछि जब सिकारी त्यो ठाउँमा पुग्यो, उसले देख्यो कि त्यहाँ हजारौं मुसाहरूको ठूलो बथान थियो र उनीहरू एकअर्काको माथि चढ्दै रमाइरहेका थिए। तर अचम्मको कुरा, एउटा मुसा भने त्यो भिडभन्दा निकै पर सबैसँग छुट्टिएर एक्लै बसिरहेको थियो। सिकारीले कुनै हिचकिचाहट बिना सिधै गएर त्यही एक्लै बसेको मुसालाई समात्यो, जसले हिरा निलेको थियो। यो देखेर हिराको मालिक छक्क पर्यो र सिकारीलाई अचम्म मान्दै सोध्यो, "हजारौं मुसाको भिडमा यही मुसाले हिरा निलेको हो भनेर तिमीले यति सजिलै कसरी थाहा पायौ?" सिकारीले मुसुक्क हाँस्दै एउटा गहिरो जवाफ दियो, "हजुर, यो धेरै गाह्रो कुरा थिएन, किनकि जब कुनै मूर्ख मान्छे अचानक धनी बन्छ, तब उसले सबभन्दा पहिले आफ्नै मान्छेहरूलाई नै चिन्न छोडिदिन्छ र आफूलाई अलग देखाउन थाल्छ।"